OMG। नमस्ते अनि स्वागत छ कार्यक्रम OMG मा। हजुर, प्रत्येक बिहिबार बेलुकी 8 बजे जस्तै आज पनि म तपाईकै स्ट्यान्डअप कमेडियन सुजित थापा उपस्थित भइसकेको छु तपाईकै रमाइलो टिभीमा विभिन्न रोचक अनि घोचक प्रस्तुतिहरू लिएर। भाई और बहनों, नेपाल घाटी और भारत के संबंध भाई और बहनों परापूर्व कालों से जुड़ी आ रही है। जैसे पानी और जवानी एक ही स्थान में रुक नहीं सकती, इसलिए भाई और बहनों, मैं समस्त नेपाली दाजुभाइ और दिदी बहन को नमन करना चाहता हूँ। भाई और बहनों, मेरे इस बार के नेपाल भ्रमण जनकपुर धाम से शुरू करके मुक्तिनाथ भी मैं जाऊंगा और नेपाली दाजुभाइ और दिदी बहन को भाई और बहनों ढेर सारे शुभकामना दूंगा। दर्शकवृन्द, विश्वकै 9 शक्तिशाली राष्ट्र र राष्ट्र प्रमुख नरेन्द्र दामोदर दास मोदीज्यू भोलि जनकपुर ओर्लिँदै हुनुहुन्छ। हो यामजी, अहिले जनकपुर यति रङ्गीचङ्गी यति झिलिमिली भएको छ कि कुरै नगरौँ। जनकपुरबाट उहाँ आउनुहुन्छ काठमाडौँमा। काठमाडौँमा आइसकेपछि टुँडी खेलमा गएर नागरिक अभिनन्दन लिने कार्यक्रम रहेको छ। राष्ट्रिय सभागृह पुरै रङ्गिएको छ, बाटोहरू पनि पुरै सफा। त्यसपछि उहाँ आउनुहुन्छ द्वारिका होटेलमा एकदम राजनीतिक भेटघाट। त्यसपछि बसाइ हायत होटेलमा। अस्ति दिउँसो मात्रै बाटो पुरै रोकेर चुच्चेपाटीमा दिउँसै पिच हान्दै थियो। यसबाट के कुरा प्रमाणित हुन्छ भने हाम्रो देशमा छिटो छिटो काम हुन र राम्रो काम हुनको लागि शक्तिशाली राष्ट्रका प्रमुखहरू आउनुपर्ने रहेछ। मोदीज्यूलाई हाम्रो एउटा के सल्लाह छ भने मिल्छ भने महिनामा एकपल्ट, होइन भने वर्षमा एकपल्ट चाहिँ हजुर आउनै पर्यो। यो निमन्त्रणा चाहिँ हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले अहिले नै गरेका छौँ। त्यही माथि पनि यो पटक हजुर जनकपुर आउनुभयो, जनकपुर झिलिमिली भयो, काठमाडौँ आउनुभयो, काठमाडौँ अलि सरसफाइ बाटो चिल्लो भयो। अर्को पटक आउँदाखेरि चाहिँ कहिले गोर्खा जानुहोस्, कहिले पोखरा जानुहोस्, कहिले लुम्बिनी जानुहोस्, कहिले उता चरीकोटतिर जानुहोस्, त्यसै गरी कहिले उता मेलौँचीतिर जानुहोस्, तर हजुर चाहिँ वर्षमा एकपटक नेपाल चाहिँ अवश्य आउनुहोला। वेल दर्शकवृन्द, शुक्रबार 28 गते वैशाखमा नरेन्द्र दामोदर मोदीज्यू नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ र उहाँको भ्रमण एकदम फलदायी रहोस् र नेपाली सरकारले पनि उहाँलाई सुरक्षादेखि लिएर सबै कुरा राम्रोसँग टक्र्याउन पाओस् र हुन्छ नि दुई चारवटा प्रस्तावहरू सन्धिहरू जहाँ नेपाललाई अलिकति आउने पनि होस् भन्ने कामना गर्दै अब भने कार्यक्रम OMG मा अर्को सेगमेन्टमा जान चाहन्छु, डेभिडको डोज। OMG। आम्बो, अन्त कि म त पुरा सुध्रिसकेँ हौ, I am totally change. OMG मा डेभिडको डोज हेर्न बस्नुहुने काकाहरू, काकीहरू, मामाहरू, माइजूहरू, अङ्कलहरू, आन्टीहरू, विदेशतिरको गर्लफ्रेन्डहरू, बोयफ्रेन्डहरू सबैलाई चाहिँ मेरो तर्फबाट डल्लै नमस्ते छ कि। प्रत्येक बिहिबार जस्तो आज पनि डेभिडको डोजमा आमामामा एकजना त बुढी खतरा सेलिब्रेटी लिएर आइसकेको छु होइन। को हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ सिङ्गर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, एक्टर पनि हुनुहुन्छ होइन। उहाँको नाम चाहिँ डल्लै के छ भन्दाखेरि सन्जु न्यौपाने छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते, धन्यवाद।
अन्त कि तपाईँलाई OMG को यो डेभिडको डोजमा चाहिँ पुरा स्वागत छ ल।
धन्यवाद। तपाईँ लगायत सम्पूर्ण डेभिजको डोज हेरेर बस्नुहुने दर्शक श्रोताहरूमा म गायिका सन्जु न्यौपानेको तर्फबाट हार्दिक नमस्कार।
तपाईँ त लोकदोरी गायिका होइन?
हजुर।
हेर्दाखेरि त पुरा आधुनिक वेस्टर्न टाइपको गीत गाउनुहुन्छ जस्तो पो देखिन्छ त हौ।
त्यस्तो देखिन्छ र?
अनि चस्मा पनि लाउनु भएको छ, यो पावरवाला टाइप्सको हो कि अथवा
यो पावर होला भन्दा पनि
सुन्दरतालाई अझ निखारता ल्याउनको लागि चाहिँ युज गरेको जस्तो मैले जस्तै हो कि क्या? म त फेरि खतरा हो नि, राति सुत्दा पनि चस्मा लाएरै सुत्ने हो क्या, सपना राम्रो देखिन्छ कि भन्ने टाइप्सको है। अनि अहिले चाहिँ तपाईँको जस्तो गीतहरू छ नि, अहिले कुन गीतहरू आइरहेछ अथवा मार्केटमा भइरहेछ?
हजुर, मार्केटमा मेरो गीतहरू अहिले चाहिँ अलि फरक टाइपको, आधुनिक टाइपको गीत आउँदैछ।
भनेपछि आधुनिक पनि गाइसक्नुभयो अब?
हजुर, गाउने प्रयास।
अलिकति थोरै जाओस् न त।
हस्। जब तिमलाई देख्छु म हुन्छु फिदा फिदा, जब तिमलाई देख्छु म हुन्छु फिदा फिदा, मलाई माया गर्छौ गर्दैनौ भन्देऊ न सिधा, हो भन्देऊ न सिधा, तालको पानी तिमी जालको माछी म, तालको पानी तिमी जालको माछी म, तिमलाई सम्झी तडपिन्छु कसम साँच्ची म, तिमलाई सम्झी तडपिन्छु कसम साँच्ची म।
आमामा, एकचोटि त म त फ्ल्यासब्याकमै पुगेँ कि। अनि तपाईँको घरहरू होइन, अब अलिकति हाम्रो दर्शकहरूलाई चाहिँ सर्ट एउटा इन्ट्रोडक्सन टाइप्सको जाओस् न।
हजुर, मेरो घर चाहिँ स्याङ्जा अनि बसाइ चाहिँ काठमाडौँ।
अनि उठाइ चाहिँ कता त?
हजुर।
हामी बसाइ काठमाडौँमा बस्नुहुन्छ, स्याङ्जामा जन्मिनु भयो।
अब हजुर हजुर
अनि एउटा कुरा चाहिँ अलिकति पर्सनल्लीतिर पनि जान चाहन्छु, डेभिडको डोज हो होइन, माइन्ड नगर्नु होला, किनभने माइन्ड गर्नुहुन्न तपाईँको छैन पनि जस्तो लाग्छ होइन।
हजुर।
अनि अहिलेसम्म बिहे भयो कि भएन?
किन नभएको भए तपाईँ गर्नुहुन्छ र?
अहिले म ठाउँको ठाउँ I love you भन्दै हाल्ने हो क्या।
कस्तो कुरा गर्नुभयो तपाईँ? यस्तो कुरा गर्न मिल्छ?
I love you भन्दा पनि कस्तो कुरा भयो त, मैले अब तपाईँलाई मन पर्यो होइन, मन परिसकेपछि I love you त केटाहरूको मुखबाट आइ नै हाल्छ क्या,
होइन, अहिलेसम्म त यस्तो इन्टरभ्यूमा यस्तो कुरा भएकै थिएन।
टेन्सन लिनै पर्दैन क्या। तपाईँले के हो भन्दाखेरि नि, अब मेरो एउटा बिहे त भइसकेको छ होइन, तर नेपाल सरकारले मलाई दुईवटा बिहे चाहिँ डल्लै गर्न छुट दिएको छ क्या संविधानमा। त्यही भएर तपाईँले ओके छ त भन्नुभयो भने म त फेरि चानाकुटु हान्दिने हो नि त।
नेपाल सरकारले दुईटा बिहा भन्ने कानुनमा लेखेको छ र यस्तो?
मेरो लागि लेख्यो त्यस्तै अलिक विशेष विशेष के, अब तपाईँले मलाई मन पराउनुहुन्छ भने त म कुरा अगाडि बढाउँछु नि त,
त्यस्तो कुरा गर्न नमिल्ने हो नि त।
गर्न नमिल्ने गरिहाल्यो अब के त, सरी भन्छु नि त। तपाईँ त यसो हेर्दाखेरि नायिका हुनुपर्ने मान्छे कहाँबाट गायिका हुन पुग्नुभयो क्या, त्यसको केही?
अब त्यो नायिका भन्दा पनि यस्तो रूपले नायिका हुने हो र?
अनि तपाईँको जस्तो अब राम्रो केटा देख्दाखेरि मनमा के चल्छ हौ तपाईँको?
हजुर, राम्रो केटा त अब धेरै देखिन्छ है, तर त्यस्तो खासै फिलिङ्स चाहिँ हुँदैन।
जस्तो म जस्तो देख्यो भने
हुन्छ नि अब राम्रो केटा देख्ने बित्तिकै अब ओहो यसलाई गर्लफ्रेन्ड मतलब बोयफ्रेन्ड बनाउनु पाएँ, यसलाई जीवनसाथी बनाउन पाएँ भन्ने टाइपको त्यस्तो फिलिङ्स चाहिँ हुँदैन। मतलब यसलाई साथी बनाउन पाएँ, मतलब बोल्न पाएँ भन्ने चाहिँ हल्का त्यो फिलिङ्स चाहिँ हुन्छ।
भनेपछि तपाईँको साथीमा हुनुपर्ने मापदण्ड भनेको त पहिलो राम्रै हुनुपर्ने रहेछ होइन, नराम्रो जति त सन्जुजीको साथी नै हुन नपर्ने।
राम्रो भनेर त्यो होइन, राम्रो भन्दैमा त्यो रूपै राम्रो भएको नि चाहिँदैन।
ए
मतलब हुन्छ नि अलिकति बोलीचाली होइन, व्यवहार राम्रो भए पनि हुन्छ
म त फेरि खतरा छु हेर्नु, मलाई चाहिँ एनी हो मान्छे जस्तो भए पनि रूप चाहिँ बुलेट चाहिन्छ कि।
है। तपाईँ मान्छे खतरा।
त्यही भएर मेरो धेरै साथीहरू छैनन् होइन, त्यही 2-4 हजारजना मात्रै छन्।
हजुर
अनि नेपालको यो जुन अहिले साङ्गीतिक क्षेत्रमा छ नि, अब जो पनि भनौँ न युट्युबको कलाकार, युट्युबको गायक, यसले गर्दाखेरि तपाईँहरू जस्तो एउटा धेरै वर्ष स्ट्रगल गरिसकेको र अहिले इस्टाब्लिस भएको मान्छेलाई चाहिँ कसरी केही इफेक्ट त गरेको छ कि के लाग्छ?
हजुर हजुर। इफेक्ट त अब गरिहाल्छ होइन। अब इफेक्ट भन्ने कुरा त हरेक मान्छेको मतलब हरेक मान्छेलाई परिरहेको हुन्छ इफेक्ट। अब त्यो कसरी भनौँ?
होइन, व्यावसायिक हिसाबमा हुन्छ नि, जस्तो तपाईँहरूले त्यत्रो मेहनत गरेर गीत रेकर्ड गराउनुहुन्छ, रियाज गर्नुहुन्छ होइन, अब त्यो हुँदाखेरि अब टाइम पनि कन्ज्युमिङ हुन्छ।
हजुर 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 हजुर
अब अकस्मात आएर कसैले त्यत्तिकै बिना म्युजिक होइन गीत सित गाइदिएर अब स्टेजहरूमा गइरहेको हुन्छ नि त, अरूको गीत गाएर कपी गरेर गाइरहेको, अब त्यसले गर्दा तपाईँको व्यवसाय भन्छ नि होइन, अब तपाईँ पनि अब एउटा प्रोफेसनल भइसक्नु भएको छ, त्यसमा चाहिँ कतिको असर परेको छ भन्ने टाइप्सको क्वेसन हो।
हजुर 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 हजुर। अब असर पर्यो भनेर अब उहाँहरूले बुझिदिनुहुन्न होइन। अब हामीले असर पर्यो हामीले विरोध गर्न पनि मिल्दैन नि त।
ओके, एनिवे अब तपाईँलाई एकदम धेरै धेरै शुभकामना छ। तपाईँको एक दुईवटा गीतहरू चाहिँ एक अन्तरा दुई अन्तरा टाइप्सको जाओस् न दर्शकहरूलाई।
हुन्छ, अहिले मात्रै भर्खर मेरो बजारमा आएको गीत थियो मजा अर्कै हुन्छ भन्ने। यसमा चाहिँ विमल परियारको स्वर अनि मेरो स्वर अनि शब्द लैख्याम सेन्चुरी, त्यो गाउन चाहिँ दर्शकहरूले मन पराइदिनु भएको थियो। अलिक फरक टाइपको छ, डान्स टाइपको छ। फुल मन्द मन्द माया फुल मन्द मन्द, तिम्रै काख प्यारो मलाई तिम्रै काख नन्द, सानो सानो घरको पाली खर्कै हुन्छ, सानो सानो घरको पाली खर्कै हुन्छ, मायासँग भेटेपछि मजा अर्कै हुन्छ, मायासँग भेटेपछि मजा अर्कै हुन्छ, मायासँग भेटेपछि मजा अर्कै हुन्छ।
आमामा, गीतकार चाहिँ को हुनुहुन्छ?
गीतकार त अब
होइन।
होइन, अब यो टाइप्सको हुन्छ नि, अब मायासँग भेटेपछि मजा अर्कै हुन्छ भनेपछि जनता जान्न चाहन्छन् कि यसको भनाइ चाहिँ के हो,
हजुर हजुर, त्यो त अब हामीलाई गायकलाई भन्दा पनि सङ्गीतकारलाई धेरै बढी थाहा हुन्छ नि त।
शब्दकार गीतकार भनौँ होइन।
हजुर हजुर हजुर
एनिवे गीत राम्रो छ, शब्द मैले जस्ट अलिकति कमेडी टाइप्समा ढालेको मात्रै हो।
हजुर
अब हामी कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ होइन।
हजुर
ओएमजी हेरेर बस्नुहुने, रमाइलो टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई के मैले सोध्न बिर्सेको अथवा तपाईँले यो भन्न पाए हुन्थ्यो भन्ने टाइप्सको केही छ भने भन्दा हुन्छ।
हजुर। ओएमजी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई ओएमजी मतलब ओएमजी सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र गीतहरू
ओके, होइन आफ्नो व्यक्तिगत हुन्छ नि टाइपको, म चाहिँ अब मैले यस्तो काम गर्दैछु यो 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 भन्ने।
हजुर, अब मैले त केही गीतहरू मात्रै हो है, अरू खासै त्यस्तो कामहरू गरेको छैन। गीतहरू एल्बमहरू छ, अब आइसकेकोलाई पनि माया गरिदिनु भएको छ, अझै बढी पनि माया पाऊँ भन्ने आशा छ है। कतिपयले हेर्नु भएको छैन होला, उहाँहरूलाई पनि मैले सन्जु नेउपाने सर्च गरेर हेर्न भन्न चाहन्छु। र अब फेरि पनि नयाँ नयाँ कोसेलीहरू लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु।
ओके, तपाईँले हाम्रो ओएमजीको रमाइलो टिभीभित्रको ओएमजीको डेभिडको डोजमा आफ्नो समय दिनुभयो, त्यसको लागि एकदमै मनदेखि मुटुदेखि कलेजोदेखि फोक्सोदेखि आन्द्राभुँडीदेखि पैतालादेखि शिरदेखि सबैदेखि धेरै धेरै धन्यवाद दिँदै अहिले चाहिँ कार्यक्रमबाट तपाईँलाई बिदा गर्न चाहन्छु।
हजुर
नमस्ते।
नमस्ते।
आमामामा, अन्त दर्शकवृन्द, सन्जु नेउपानेसँगको डेभिडको डोजमा हेरेर तपाईँले कस्तो मजा लिनुभयो, ओएमजी टाइप्सकै हुनुपर्छ। फेरि अर्को हप्ता अर्को आर्टिस्ट लिएर उपस्थित हुनेछु, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। ओएमजी।
OMG.
मुख्यमन्त्रीज्यूको तलब कति होला गेस गर्नुहोस्। 60,970। ओएमजी, यति थोरै तलबले मन्त्रीज्यूले कसरी राम्रो काम गर्नुहुन्छ? उहाँ एउटा ब्याङ्कको सिओको तलब 4 देखि 5 लाख रुपियाँ न्यूनतम हुन्छ भनेदेखि उहाँ त सम्पूर्ण प्रदेशकै सिओ, त्यति मात्रैले कहाँ पुग्छ भन्ने कुरा म सोच्दै थिएँ। तर दैनिक भ्रमण भत्ता दिनको 3000 इन्टु 30 गर्दा 90,000, त्यसपछि सञ्चार खर्च हेलो हेलो खर्च चाहिँ 2500, त्यसपछि हिँड्नु पर्यो गाडी दुईवटा, र धारा बत्तीको बिल चाहिँ जति आउँछ त्यो पनि सरकारले तिर्दिने। अब कटाक कुटुक जोड्दाखेरि जम्मा 2 लाख हुन आउँदो रहेछ। अनि 2 लाखले के हुन्छ, के हुन्छ 2 लाखले? साधारण ब्याङ्कको सिओले 4-5 लाख खान्छन्, अब उहाँ त प्रदेशभरिकै सिओ, अलिकति बढी हुनु पर्यो नि, मिल्छ भने 5 लाखभन्दा माथि नै हुनु पर्यो। तर ओएमजी के गर्नु, सरकारी ढुकुटीमा यो पनि त हुनु पर्यो। तर एउटा कुरो चाहिँ के हो भने कर्मचारीलाई राम्रो पुग्ने गरी तलब दियो भनेदेखि भ्रष्टाचार हुँदैन भन्ने मेरो मान्यता हो।
OMG.
दर्शकवृन्द, कुराकानीको क्रम जारी नै छ। तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र म तपाईँको साथमा छु तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा। र कार्यक्रमको अर्को सेगमेन्ट प्रस्तुत गर्ने बेला भएको छ, डकु ड्रामा।
लेकाली हो चोयाको डोको, सानो माया लगाउने धोको, बैसैमा मर्छु पोक्यारे भन सोल्टी बरोबर नढाटी। ए बैसैमा मर्छु पोक्यारे भन सोल्टी बरोबर नढाटी।
के छ भाइहरू, पुरा मुडमा गीतहरू गाइरहेको छु। म पनि गाइरहेको हुन्छु गीत त एकदम।
ए हो र, ल जाओस् न त एउटा गीत।
अब भाइले अब जाओस् न त भन्ने बित्तिकै अलिकति नआउन सक्छ। अब मुड भन्ने कुरो त्यत्तिकै आउँदैन, मुड भयो भने नै गीत गाउन मजा आउँछ यार।
अनि मुड भनेको चाहिँ दायाँ मुड हो कि बायाँ मुड हो नि?
अब यस्तो कुरा सुनिसकेपछि रिस उठ्छ नि, तनाव हुन्छ नि, पड्काउन मन लाग्छ नि। अहिलेलाई चाहिँ बाचिस। उमाजी प्लिज एउटा गीत जाओस् न क्या।
चिरेर हेर छाती मेरो, पाउने छौ तिमीले तस्बिर तिम्रो।
ओएमजी, यस्तो राम्रो स्वर अहिलेसम्म सुनेको पनि थिएन र सुन्न पनि नपरोस्।
यसले चाहिँ उल्टो भन्छ कि नराम्रोलाई राम्रो अनि राम्रोलाई नराम्रो भन्छ कि, एकदम राम्रो छ है गुरु है है।
आमामामामामा उमाजी, कति राम्रो स्वर हो क्या तपाईँको। तपाईँको आवाजमा एउटा एल्बम निकाल्नु पर्यो, अनि त्यो एल्बम निकालिसकेपछि रातारात ओके छ त .com हुन्छ क्या।
अब एक्चुअली मेरो स्वर राम्रो छ जस्तो त मलाई लाग्दैन होइन। अब भाइहरूले नै अब एल्बम निकालौँ, म्युजिक भिडियो बनाऊ भन्नुहुन्छ भने त्यो म्युजिक भिडियो पनि बनाऊ, म विचार गरौँला। तर त्यो म्युजिक भिडियोको चाहिँ हिरो म हुनुपर्छ है।
अब त्यसको तपाईँले तनाव .com नलिनु क्या, म छँदैछु नि, मिलाइहाल्छु नि।
उमा सर, हाम्रो गुरु त फेरि डाइरेक्टर पनि हो नि त। रमाइलो टिभीको OMG भन्ने कार्यक्रममा डाइरेक्सन गर्नुहुन्छ अनि म चाहिँ चिफ असिस्टेन्ट डाइरेक्टर।
अब यति कुरा सुनिसकेपछि रिस उठ्छ नि, तनाव हुन्छ नि, पड्काउनै मन लाग्छ नि। उमाजी भएको भएर चाहिँ बचिस् के। अब यो कुरा त दर्शकलाई थाहा छँदै छ नि। उमाजी बरु अलिअलि लगानी चाहिँ गर्नुपर्छ है।
एक्चुअली लगानीको किन टेन्सन गर्छौ भाइहरू, टेन्सन नलिऊ। अब मेरो टन्नै कामहरू छ, काम भएपछि दाम त्यत्तिकै भइहाल्छ। तिमीहरू गीत रेडी गर अनि मलाई फोन गर, बिजी भयो भने उठाउनु पाउँदिनँ है। मेसेज गर्नु, I will reply. Okay.
अनि उमा सर, त्यो सुजित गुरुको बहिनी छ नि तपाईँको घरमा बसेको, त्यसलाई आफ्नै सम्झिदिनुहोस् है।
मेरो घरमा बसिसकेपछि केही टेन्सन मान्नु पर्दैन, जे गर्नुपर्ने हो म गरिदिन्छु। I mean take care. बरु भाइहरू, यो वरिपरिको पसलमा चाहिँ 1000को नोट नसाट्ने रहेछ, अहिले 200 छ भने दिइराख न, पछि मिलाउँला नि।
तेरि उमाजी पनि कस्तो कुरा गरे के, भइहाल्छ नि, त्यति जाबो कुरा कता पो पर्यो के। ल राखौँ। अब त्यो एल्बम तयार भइसकेपछि चाहिँ म तपाईँलाई टोटल ओके छ त .com गर्छु है।
ठिक छ, गर, काम गरौँ मिलेर, क्यारियर।
गुरु जालमा परे क्या हो?
बल्ल पर्यो निरमाया
पर्यो निरमाया माकुरी जालैमा, पर्यो पर्यो निरमाया माकुरी जालैमा।
ए पर्यो पर्यो।
नानी सन्चै?
सन्चै छु हजुरबा।
हजुरबा त नभने भए हुन्थ्यो, कपाल मात्रै अलिकति सेतो हो नानी।
उसो भए अङ्कल भन्छु नि त।
त्यतिसम्म त चित्त बुझाउँला। अनि नानुको घर चाहिँ कहाँ पर्यो नि?
मेरो घर पोखरा हो।
ए पोखरा? पोखरा त म पल्टनमा हुँदा 2 वर्ष छोरेपाटन ब्यारेकमा बसेको थिएँ नि।
हो र अङ्कल, मेरो पनि घर सृजना चोक नै हो।
नानी तिमी त असाध्यै राम्री छौ।
अङ्कलको आँखा राम्रो भएर होला छोरीलाई नै राम्रो देख्नु भएको।
ठिक छ।
अनि भाइ के छ त तिम्रो गर्लफ्रेन्डको हालखबर?
गर्लफ्रेन्ड? अनि को गर्लफ्रेन्ड? अहिलेसम्म एउटा केटी पटाउन सकेको छैन दाइ।
ओ गुरु, के कुरो गरे? हड्डीले दुःख पाउला नि। कुरो बुझ्नु न, कुरो बुझ्नु के।
ए हो त दाइ, त्यो त अहिले पनि हस्पिटलमै छ। मेरो खप्परमा त त्यस्तो राम्रो मान्छे लेखेकै छैन जस्तो छ दाइ।
भयो भाइ भयो, तनाव नलिऊ। तिमीलाई थाहा छ मलाई पनि यस्तै परेको थियो। एक दिन मैले मेरो गर्लफ्रेन्डलाई नाइट सो फिल्म हेर्न जाउँ भने ऊ डे सो मात्र जान्छु भने, मैले नाइट सो जाउँ भने ऊ डे सो मात्र जान्छु भने, मैले नाइट सो ऊ डे सो, मैले नाइट सो ऊ डे सो, मैले नाइट सो ऊ डे सो। मेरो पालो उसलाई कोतारी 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 माथि पुर्याइदिएँ।
लभको कुरा छ, त्यसैले हामीलाई अलिकति समय दिनु पर्यो।
त्यही त, फेरि कोत्रे दाइले कोतारी कोतारी माथि पुर्याइदिनु होला भन्ने पो डर छ त।
त्यसो त गर्दिनँ भाइ, तर यो कोत्रेलाई तरकारीमा प्याज र कारोबारमा ब्याज असाध्यै मनपर्छ। त्यति कुरा चाहिँ विचार पुर्याउनु नि फेरि।
हस् दाइ, नमस्ते।
ओ हेलो, सधैँ ह्याप्पी भएर बस्ने मान्छे आज चाहिँ किन स्याड नि? नबोल्ने व्रत बसेको हो कि क्या हो? नबोल्ने भए म जाउँ?
खै के भनौँ, आज मम्मीको एकदमै याद आइरहेछ।
ए हो र, मलाई पनि टाइम टाइममा मम्मीको याद आइरहन्छ।
सबिनाजी, तपाईँको मम्मीलाई भेट्न त पोखरा गए पुग्छ, तर मेरो मम्मीलाई भेट्न आफै माथि जानुपर्छ।
ओ सो स्याड। अनि कति भयो मम्मी बित्नु भएको?
म 15 वर्षको छँदा एसएलसीको इक्जाम दिइरहेको थिएँ।
त्यो दिन इङ्ग्लिसको पेपर थियो। इङ्ग्लिसको राइटिङ सकेर फुल स्टप दिएँ। उता मम्मीको जिन्दगीको फुल स्टप भएछ।
कसरी भयो? कुनै रोग थियो?
थिएन कुनै पनि रोग, मात्र 2.5 मिनटको व्यथा यानि कि हार्ट एट्याकले मम्मी र मलाई छुट्टा छुट्टै दुनियाँको बासिन्दा बनाइदियो।
हेर्नुहोस्, सबै चिज आफूले चाहे जस्तो हुँदैन। मम्मी नभए पनि तपाईँ कति संस्कारयुक्त हुनुहुन्छ।
अब मलाई संस्कार सिकाउने भनेको मेरो ड्याडले हो, तर के गर्नु, अब उहाँ पनि यो संसारमा धेरै दिनको पाहुना हुनुहुन्न।
ओ my God, अनि तपाईँको ड्याडलाई चाहिँ के भएको नि?
उहाँलाई ब्रेस्ट क्यान्सर भएको छ।
Breast cancer? Breast cancer त केटीलाई पो हुन्छ त, केटा मान्छेलाई?
ब्रेथिङ र एस्थमा सम्बन्धी फोक्सोको क्यान्सर भएको छ के, तर उहाँलाई यो कुरा भनेको छैन। तपाईँले भुलेर पनि उहाँलाई यो कुरा नभन्नु होला है।
त्यही त, कस्तो आपत रहेछ है, भगवान पनि कस्तो निर्दयी भएको।
बुवाको एउटै चाहना थियो बुहारी भित्र्याउने, त्यो पनि मैले पुरा गर्न सकिनँ। न त गर्लफ्रेन्ड नै छ, अब म एक्लो केटा मान्छे कसरी केटी खोज्न जाउँ?
तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ अनि हेल्पफुल पनि, घर सम्पत्ति पनि छ, अनि तपाईँ जस्तो केटालाई कुन चाहिँ केटीले नो भन्छ र?
त आफै भन्न त I love you भनेर नाटक गरिरहेछ कि के हो, कि बुझिरहेको छैन?
ओ हेलो, फेरि के भयो तपाईँलाई?
होइन, सोचिरहेको छु एकतिर ड्याडको अन्तिम इच्छा पनि पुरा गर्न सकिरहेको छैन, अर्कोतिर चाँडै नै एक्लै हुँदैछु। त्यसपछि यो घर सम्पत्ति म पनि एक्लो, त्यो काली लाग्दो छेड सम्झेर आत्तिरहेको छु।
हुन त म पढ्दै गरेको स्टुडेन्ट, अहिले बिहे गर्ने सोच छैन, तैपनि तपाईँको समस्या सुनेपछि तपाईँको एक्लोपनलाई हटाउन म सहयोग गर्छु।
छोडिदिनुहोस्, मेरो लागि किन दुःख पाउनुहुन्छ तपाईँ? अब तपाईँको पढाइ पनि छ, अब मेरो त एक्लो जिन्दगी यसो उसो गरेर चलिहाल्छ नि।
ल, मैले तपाईँलाई माया पनि गर्न नपाउनु। I love you.
ओ गुरु, के हो एक्लै बस्नु भएको छ त? के छ हालखबर?
के हुनु नि यार, पुरा सरकारले लगाएको सिन्डिकेट जस्तो भएको छ मेरो जिन्दगी त। त्यो उतापट्टि घरकी बेस थिएँ नि, अब त्योसँग टु साइडेड लभ पनि पर्यो, झन् जिम्मेवारी थपियो के, के गर्ने के गर्ने तनाव छ यार।
ए गुरु, के टेन्स लिएर भने? अब बाउको त्यत्रो सम्पत्ति छ, यसो अलिकति कन्भिन्स गरेर एक रोपनी जग्गा बराबर करोडौँ करोड।
अब यस्तै कुरा गरिस् भने रिस उठ्छ नि, टेन्सन हुन्छ नि, पड्काउन मन लाग्छ क्या। साथी हो बचिस्, अब बुढालाई जग्गाको नाम उच्चारण गर्ने बित्तिकै जम्माएर दिन्छन्, के गर्ने के गर्ने।
ए गुरु, छोडिदिनुहोस् यी सब कुरा। ल गुरु, गीतको शब्द तयार भयो।
के गीतको शब्द भन्छ यो झुसे?
ए गुरु, मलाई पनि तपाईँ त कहिलेकाहीँ पुरै गजनी जस्तो लाग्छ के। अस्ति तपाईँले त्यो उमाजीसँग उमाजी म्युजिक भिडियो बनाउने पैसा हाल्नु पर्यो भने होइन, अनि उसले हुन्छ पनि भनेको थियो त।
ओएमजी हो त यार, त्यति गर्न पायो भने त एक महिनाको पकेट खर्च डल्लै ओके छ त .com हुन्थ्यो यार।
डाइरेक्टर तपाईँ, शब्द मेरो, अब त्यो हिरो त्यो आफै भइहाल्यो, अनि मोडल चाहिँ तपाईँको बेच, अनि त्यस पछाडि क्यामेराम्यान, क्यामेरा, एडिटिङको खर्च, त्यसबाहेकको पैसा चाहिँ खल्तीमा।
अब तैँले यस्तै कुरा गरिस् भने रिस उठ्छ नि, टेन्सन हुन्छ नि, पड्काउन मन लाग्छ नि, साथी भएर बाँचिस्। अनि त्यस्तो लङ्गुरलाई ओएमजी मेरो बेब सुहाउँछ त।
ए गुरु, कहाँ बिहे गर्न लाग्यो र? सुटिङ पो हो त। अलिअलि तपाईँको बेसलाई दिए भइहाल्यो नि।
सही हो सही हो सही हो सही हो, घिउ कहाँ पोख्यो दालमा। अनि गीतको शब्द सुना नि त।
ल सुन्नु है त गुरु। गर्छु म तिमीलाई माया माया, हाम्रो प्रेममा हुन्न कहिले दायाँ बायाँ, जिन्दगीभर साथ दिन्छु भनी छाया छाया, तिमी पनि गर मलाई माया माया। एक बारको जिन्दगीमा यही छ धोको धोको, बाँचौँला जिन्दगी सधैँभरि चोखो चोखो। तिमी ओके छ त भन एक पटक, म ओके छ त दुई भन्छु पटक पटक। यो जिन्दगी नै हो आखिर नाटक नाटक, यो जिन्दगी नै हो आखिर नाटक नाटक।
भयो केटा, अलि आवेशमा नआए कि खोले त यो सबै ठिक छ होइन। यसलाई चाहिँ अलिकति यो बिचको छ नि अगाडिको जाओस् होइन, बिचको चाहिँ अलिकति ऱ्याप्स हान्नुपर्छ होइन। अब यो जस्तो पकाइ एक बारको जिन्दगीमा यही छ धोको, बाँचौला जिन्दगी सधैँभरि चोखो चोखो। यो यो तिमी ओके छ त भन एक पटक, ओके छ त टु भन्छु पटक पटक, जिन्दगी नै हो आखिर एउटा नाटक।
यो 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 यो
यो यो गर्दाखेरि चाहिँ मजा आउँछ है।
यो यो।
त यति राम्रो शब्द लेख्लास् जस्तो त लागेको थिएन यार। मान्छे हेर्दाखेरि त पुरै कलमसँग झगडा पराए जस्तो पो देखिन्छ त। नरिसान जोक गरेको पो त .com। अब यो दोस्रो लाइन छ नि, दोस्रो लाइनमा चाहिँ ऱ्याप हान्नुपर्छ, एकदम मजा आउँछ क्या। बरु यसो गरौँ, त्यो उमाजी छ नि, उमाजी उर्फ मुर्गाजी क्वाक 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 क्वाकलाई म गएर शब्द सुनाएर आउँछु नि त।
ए गुरु, आफ्नो वेटमा बस्नुहोस् के, डाइरेक्टर जस्तो मान्छे भएर शब्द भन्दै हिँड्ने हो। बरु म तपाईँको दूत बनेर जान्छु अनि मिटिङ फिक्स गर्छु। बरु गीतको बजेट चाहिँ कति बनाउने?
अब यस्तो कुरा सुनेपछि रिस उठ्छ नि, तनाव हुन्छ नि, पड्काउन मन लाग्छ नि, तर होस् अहिलेलाई कन्ट्रोल गरेँ के। अब शब्द सुनाउन त जाने, अनि रेटको कुरा चाहिँ जहिले पनि डाइरेक्टरले गर्छ बुझिस्। त्यही भएर जा गएर मिटिङ फिक्स गरेर आ।
ओके छ त, म हावा जस्तो गएर हुरी जस्तो आएँ।
उमाजी उर्फ मुर्गाजी क्वाक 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 क्वाक।
OMG.
यतिखेर तपाईँले हेर्नुभयो डकु ड्रामा, अवश्य पनि रमाइलो लिनुभयो होला भन्ने आशा अनि विश्वास मैले गरेको छु। र अब अन्तर्राष्ट्रिय प्रसङ्गतर्फ जान चाहन्छु। विश्वकै सर्वाधिक शक्तिशाली देशहरूमध्ये पर्ने एउटा देश रुसमा भ्लादिमिर पुटिनज्यूले चौथो कार्यकालको लागि राष्ट्रपतिको रूपमा शपथ लिनुभयो। ओएमजी, हाम्रो देशमा 3 महिना 6 महिना 9 महिनामा चेन्जका चेन्ज हुन्छ, उहाँ 4 कार्यकाल विगत 18 वर्षदेखि उहाँले प्रधानमन्त्री र राष्ट्रपति भएर रुसको सेवा गरिरहनु भएको छ। अब रुसका जनता पनि पढे लेखेकै हुन् है, सम्पन्न पनि छन्, तर एउटै व्यक्तिले 4-4 पटक विश्वास गरिरहेका छन्। त्यसैले पनि हुनसक्छ रुसको विकास भएको। अब हाम्रो चाहिँ यहाँ अलिकति कुराकानी अर्कै छ जस्तो लाग्छ। एउटा सरकार आउँछ, एउटा प्लानिङ गर्यो, त्यसपछि त्यो प्लानिङ कार्यान्वयन गर्न नपाइकन अर्को सरकार चेन्ज हुन्छ, अर्को सरकारको मन्त्रीज्यूहरू अथवा सम्बन्धित निकायका मन्त्रीज्यूहरूले उसले उसको पार्टीले गरेको काम किन हामीले गर्ने भन्ने सोचाइ भएर पनि त्यो प्लानिङ चाहिँ कार्यान्वयन नभएको हुनसक्छ। र अहिले चाहिँ नेपालमा एउटा आशा लाग्दो विषय के भएको छ भन्दाखेरि राजनीतिक स्थिरताको छनक आइरहेको छ। दुई चारवटा कुराहरू पनि राम्रो राम्रो सिन्डिकेट तोडेको कुराहरू भइरहेको छ भने अब हामी नेपाली जनताहरूलाई विकास गराइदिनुहोस्, हाम्रो देशको पूर्वाधारहरू विकास गर्नु तपाईँहरूकै हातमा छ र तपाईँहरूलाई बधाई अनि शुभकामना दिन चाहन्छु कार्यक्रमबाट। र भोलि 28 गते शुक्रबार भारतका प्रधानमन्त्रीज्यू नरेन्द्र दामोदर दास मोदी नेपाल आउँदै हुनुहुन्छ। भाइहरू बहिनो, उहाँको भ्रमण एकदमै राम्रो रहोस् भन्ने कामना गर्दै कार्यक्रम ओएमजीबाट अर्को हप्ता भेट्ने बाचा गर्दै म तपाईँको स्ट्यान्डअप कमेडियन सुजित थापा कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्ते, ओएमजी।
OMG.